मिनी दुबई दिल्लीमा छौँ हामी। सुत्दिने के, जहाँ पल्टाइदियो उहीँ पल्टिने के, बाटोमा पल्टाइदियो हालत खराब। नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। हामी चाहिँ नेपालदेखि इन्डिया टुर आइरहेको छौँ। आज चाहिँ डे 11। हामीहरू चाहिँ अहिले दिल्लीमा पुगिसक्यौँ। हिजो देखिसक्नुभयो, अहिले चाहिँ दिल्लीमा घुमिरहेको छौँ। अनि आज हामीलाई लद्दाख जान छ। लद्दाख जानको लागि अझै टन्नै छ दिल्लीदेखि। आज चाहिँ हामी कसकारी चण्डीगढको पुगेर बस्नेवाला छौँ। चण्डीगढमा गएर बस्नेवाला छौँ। त्यो भएर अहिले चाहिँ यहाँ दुबई, मिनी दुबई भन्ने ठाउँमा घुम्दैछौँ। हेर्दै गर्नु, यस्तो गर्मी भइरहेको छ, गर्मी चक्कर आएर म यता साथीहरू सबजना हामी चाहिँ मिनी दुबई घुम्न जान लागिरह है त। यहाँको मान्छेहरू यस्तो गर्मीमा कसरी बाँचिरह, यस्तो एक दुई दिनमा यस्तो गाह्रो भइसक्यो। हिजो आएको, हिजो त चक्करले ढल्ला जस्तो भएर बाइक त्यहीँ फालिदिएर हिँड्यौँ जस्तो भएर कस्तो गाह्रो भएको देखिसक्नु भयो तपाईँले होइन। राति 2 बजीसम्म यता र उता घुमेको, यहाँ त फुल नाइट मान्छेहरू उज्यालो हुने, गाडी रातभरि पनि रोड पुरै बिजी हुने, ट्राफिक हुने, लास्टै हुँदो रहेछ। गर्मीले चाहिँ लास्टै गर्मीले गाह्रो भइरहेको। अरू कुरा त सब ठिकै हो। बिल्डिङहरू पनि कति ठुलो ठुलो देख्न सक्नुहुन्छ, यता उता सब ठुलो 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 बिल्डिङहरू छ होइन। न्यू दिल्ली। यहाँ यस्तो बाहिर खुल्ला ठाउँमा पनि लेख्छ हेर्न। हामी चाहिँ मिनी दुबई गइरहेको। यस्तो खुल्ला खुल्ला ठाउँमा पनि हेर्न, यहाँ घुम्नको लागि उनीहरूले कति हामीलाई गाइड गरिरह। अच्छी जगह। लगता है कोई दूर, बहुत दूर चली गई। दूर तो दूर है, फिर भी। अब हम लोग जा रहे हैं मिनी दुबई, कुछ खाने के लिए, घूमने के लिए। हाँ, बहुत भूख लगे है।
बहुत भूख लगा है।
कल से नहीं खाया ना हम लोग ने।
कल नाइट से ना?
हाँ, कल नाइट से। बिल्डिंग भी बहुत बड़ी बड़ी। हिजोदेखि हामी यस्तोमा चढ्दै घुम्दैछौँ है, रिक्सा। यो चाहिँ mini Dubai, finally Dubai Dubai Dubai.
कैसे लगा?
देख्न सक्नुहुन्छ, यो चाहिँ दिल्लीमा भएको मिनी दुबई साथीहरू। सो साथीहरू देखिसक्नुभयो, अहिले चाहिँ हामीहरू मिनी दुबईमा पुगिसक्यौँ। मिनी दुबईमा खाजा खानको लागि दुबईमा छौँ हामी, दुबईमा, तर मिनी दुबई दिल्लीको। यस्तो गर्मी भइरहेन, मेरो कपाल देख्न सक्छ, मैले कर्ली गरेर के कस्तो लागिरह मेरो कपाल, कर्ली कपाल। अब खाजा खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो बाइक सर्भिस हुँदैछ, बाइक सर्भिस गरेपछि जानुपर्ने हुन्छ। इन्डियन खाजा खाँदै मैले
क्या है?
राज कचौरी।
यत्रो बडो पानीपुरी।
ये राज कचौरी है, ये दही भल्ला है।
ये दही वाला है।
गरम है।
साथीहरू के हो? यस ब्रेकफास्ट गरेर फेरि हामीहरू निस्क्यौँ। अहिले चाहिँ साथीहरू, अहिले चाहिँ म छु दुबईमा भनेर भन्नु भएन, मिनी दुबई। निद लागेर मर्नै आँटिसक्यो। टी सर्ट प्रिन्ट गर्न लगाएको यस्तो झ्याउ लागेर, यस्तो झ्याउ लागेर, यस्तो भिडभाड ठाउँमा आइरहेको होइन, देख्न सक्नुहुन्छ। यस्तो झ्याउ लागेर मलाई निद्रा लागेर हिजो राति 2 बजी सुतेको, यस्तो गाह्रो भएर वाक्क पाक्क भइसक्यो। फाइनली दुबई। यो चाहिँ मिनी दुबई, मिनी दुबई दिल्लीमा छ। दुबईमा मिनी दिल्ली, मिनी दुबई दिल्लीमा छौँ हामी। त्यही है। यहाँ यस्तो राम्रो छ, घुमिरह मस्त। टी सर्ट प्रिन्ट गर्न टी सर्ट प्रिन्ट गरेर अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ वरिपरिका नजारा बहुत अच्छी है ना। अब हम लोग जा रहे हैं किधर? चंडीगढ़। आज चंडीगढ़ जाके बैठना है, फिर वहां से कल मनाली, फिर मनाली के बाद लद्दाख। 11 दिन हो चुकी है हमारा। कस्तो गर्मीले त म त ढल्ला ढल्ला मर्ला मर्ला जस्तो भइसक्यो। यहाँनिर हिँडिरहँ 11 दिन भइसक्यो ट्राभल गरेको पनि। अनि आज 11th day. अझै हामीहरू कता लद्दाख पुगेकै छैन, कहिले पुग्ने होला, वाक्का पाक्का भइसक्यो यहाँ गर्मीले। यहाँ त लास्टै गर्मी, कसरी बाँचिरह मान्छेहरू यहाँको। देख सकते हो नजरा। सो हामीहरू चाहिँ दिल्लीबाट निस्क्यौँ, अब चाहिँ पाउनु पर्ने छ चण्डीगढ। आज 500 किलोमिटर राइड 5 बजीबाट स्टार्ट। बाँकी कुराहरू तपाईँलाई बादमा भन्छु होइन। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि कुरै छोडौँ, म लास्ट भएर 5 बजे पनि यस्तो एनी टाइम गर्मी के पुरा। त्यो हुन्छ नि गाउँघरमा आगो बालेको ठाउँमा त्यो धुम्म पारेर त्यो भट्टी हुन्छ नि भट्टी, त्यस्तै भएर भट्टीबाट निस्केको जस्तो। चण्डीगढ जानु हो, के छ कस्तो छ कहाँ छ के थाहा छैन हामीलाई। अब पेट्रोल हालेर हामी निस्किन्छौँ है, राइड सुरु गर्छौँ। कति खतरा हो दिल्लीमा सबै कुरा, झन्डै दाइलाई ठोकाइदिएको होइन। अन्डरपास माथिबाट ट्रेन चल्छ फेरि, हिजो हामी मेट्रो ट्रेन भन्ने हुँदो रहेछ, त्यसमा चढेको थियौँ। हाम्रो हिजोको भ्लगमा देख्न सक्नुहुन्छ। बाफ्रे कति ठुलो रहेछ भाइ, यत्रो लामोमा अन्डरपास चढेको फर्स्ट टाइम हो जिन्दगीमै। हुन त लामो राइड नै फर्स्ट हो, यत्रो टाइम जिन्दगीकै फर्स्ट लामो टुर हो यो। भएर आइरहेको क्या साउन्ड, बाफ्रे लाइट बलेको पनि जमिन मुनि। सफा पनि लास्टै सफा छ भाइ रोडहरू यताउताहरू, रोड त लास्टै सफा छ। गाडीले खाली एक सेकेन्ड खाली हुँदैन, रातभरि पनि चल्दो रहेछ। 24 आवर गाडी पसल, गाडी 24 आवर जाम रहेछ क्या यहाँ त। दिल्ली पनि एक्सप्लोर भयो अलिअलि। दिल्लीमा म त इन्डिया दिल्ली पुगेछु भन्ने वाला चाहिँ भइसक्यो यति भएपछि होइन, अरू केही नभए पनि। हामी आज चण्डीगढ पुग्नुपर्ने हो, पर्सि जम्मूतिर जान्छौँ होला, निकै पर्सि चाहिँ हामी लद्दाख पुग्छौँ कि अझै टाइम लाग्ने हो। 11 दिन भइसक्यो घरबाट हिँडेको पनि, ठ्याक्क आज ठ्याक्कै 11th day है। बहुत अच्छी है, पर हम लोगों को पहाड़ी पसंद है, ऐसे सिटी एरिया नहीं। पहाड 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 सुकून मिलता है उधर। हेराइरहेको अरू देश अरू अरू कन्ट्री विदेशमा अरू अरू कन्ट्री गयो भने त हेराइरहेको हुन्छ होला। इन्डियामा त यहीँ यहीँबाट यहीँ होला। यहाँनिर लोकेसनहरू पनि पुलमा कस्तो छ भने कन्फ्युजिङ, यताबाट उता यताबाट उता, कहीँ केही नथाहा पाइने, बबाल कन्फ्युजिङ। यो चाहिँ दिल्लीको मात्र भिडियो है साथीहरू, म अरू केही बनाउनेवाला छैन। बाटोतिर एक्सप्रेस हाइवेमै जाने आज पनि हामी होइन, फेरि हामी भोलि चण्डीगढ जान्छौँ। यो बाटोहरू त पुरै हराउने जस्तो लाग्ने। आज चण्डीगढ पुग्नु पर्ने छ, त्यसपछि चण्डीगढवाला भ्लग आउनेवाला। हेर्नु यत्रो थोरै यति उबाट यत्रो युटर्न मार्नुपर्ने क्या, फेरि त्यही बाटो घुम्न पऱ्यो क्या हामीलाई। यति पुलनिरबाट यताउता मिस्टेक भयो भने त कहाँ पुग्यो कहाँ पुग्यो, फेरि घुम्नलाई कहाँ पुग्नु पर्ने। युटर्न मार्नको लागि कति दुःख हो, अघि त्यहीबाट आयो, अहिले फेरि यत्रो त्यहाँ कहाँ पुगेर 10 मिनटसम्म घुमेर फेरि 5:30 भइसक्यो। रोडै पास गर्न सकेन, एक्सप्रेस हाइवेमा पुग्नै सकेको छैन हामीहरू चण्डीगढ जानको लागि। यहीँ जाम बिजी रोडमा मात्र हौँ, तिर्खै लागिसक्यो पानी। गर्मी पनि कति गर्मी छ साथीहरू, देख्न सक्नुहुन्छ कति धेरै गाई हो, गाई हो कि गोरु यो, कति धेरै। दाइले म्याप हेरेर दाइ अगाडि आउनुहुन्छ, दाइलाई सोधेको पनि छैन अघि नै। दाइ अघि होइन बहिनी यत्तिकै हिँडिरह पछि पछि पानीपत आउन 34 किलोमिटर छ भनेर देखिरहेको थियो भर्खर।
सो साथीहरू, यो थियो हामीहरूको दिल्लीदेखि अम्बालासम्मको राइड। हामी खास चण्डीगढ पुगौँ भनेको थियौँ, चण्डीगढ पुग्न पाएनौँ।
यस हिँडिरह पछि पछि कता के हो कुन बाटो गएर केही थाहा छैन।
अनि चण्डीगढ पुग्नुभन्दा अगाडि नै हामी 5 बजे राइड स्टार्ट गरेको थियौँ नि त, त्यो भएर हामी चाहिँ चण्डीगढ पुग्न पाएनौँ। अलि धेरै दिल्लीदेखि 500-600 किलोमिटर नै थियो। त्यति जति 6 बजेर चाहिँ राइड स्टार्ट गरेको थियो अनि 10 बजीसम्म अम्बालासम्म पुगौँ भनेर हामी अम्बालासम्म जाँदैछौँ। अनि मेरो भ्लगमा पुरै साउन्ड डिस्टर्ब आएको रहेछ, एउटा साउन्ड रहेनछ। अहिले कस्तो एडिट गर्ने बेला टेन्सन भइरहेको। यो चाहिँ डे 11 को भ्लग थियो। बाटोतिर चण्डीगढ, लुधियाना, हरियाणा के के नामहरू सब सुनेको नामहरू देखाएको थियो। पानीपत, अम्बाला पहिलेदेखि नै के मान्छेहरू गाउँतिरबाट काममा जाने ठाउँहरू नामहरू सुनेको नामहरू थियो, भ्लगमा इन्क्लुड गरेको थिएँ। साउन्ड नै आएको रहेनछ, त्यो भएर सब काटेर अहिले भोइस ओभर गर्दैछु। अनि जस यो भ्लग चाहिँ त्यस्तो राम्रो इन्ट्रेस्टिङ भएन, किनकि आफ्नो ओरिजिनल साउन्ड चाहिँ सुन्न पाएन। अहिले पछि भोइस ओभर गर्दैछु। जस दिल्लीबाट अम्बालासम्मको राइड थियो। हामी लास्टै थकित गर्मी भएर अम्बालामा गएर बस्छौँ। आज यति नै हुन्छ। म लास्टमा इन्डिङहरू चाहिँ देखाउनेवाला छु कसरी हुन्छ। यो चाहिँ जस दिल्लीदेखि अम्बालासम्मको मात्र राइड हो। भ्लगहरू साउन्ड नभएर सब क्लिपहरू फाल्दै जस्तो भए पनि हेरिदिनु होला, साथ दिनु होला। के छ कस्तो छ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। त्यही हो साथीहरू, म अरू भ्लग चाहिँ राम्रो बनाउन कोसिस गर्नेछु। यो चाहिँ हामीहरूको डे 11 वाला भ्लग थियो है त।
साथीहरू तपाईँहरूले देखिसक्नुभयो, हामी दिल्लीबाट पनि निस्किसक्यौँ। दिल्लीभन्दा अगाडि आएर धेरै अगाडि आइसक्यौँ। पानीपत भन्ने ठाउँमा पुग्नको अझ 20-30 किलोमिटर छ। अनि आज चाहिँ हामी उता चण्डीगढ गएर बस्ने भएको थियौँ। खास चण्डीगढ नगएर आज के अरे अम्बाला भन्ने ठाउँमा गएर बस्नेवाला छौँ। अब यहाँबाट 20 किलोमिटर जति राइड गर्नुपर्ने छ। गर्मीले थकित भइरहेको, रेस्ट गऱ्यौँ, पानी खायो, यस्तो भइरहेको होइन। अब हामी यहाँबाट निस्किन थालेको हेर्दै गर्नु, म तपाईँहरूलाई मोटो भ्लगमा नि अलिअलि भन्दै हेर्नु।
अम्ला कैन के हो, अब पुग्न अझै 60 किलोमिटर जति छ। राति भइसक्यो, 9 बज्न लागिसक्यो। राइड नन स्टप चलिरह। यताको रोड चाहिँ हिजो अस्ति आएको एक्सप्रेस हाइवे भन्दा अलि बिजी नै हुँदो रहेछ, त्यो भएर। साथीहरू मेरो आजको ब्लग चाहिँ एकदम बोरिङ हुनेवाला छ होइन। धेरै भिडियो खिचेको छैन, खिच्न पनि मन लागेको छैन, थकित छु। देख्न सक्नुहुन्छ मेरो मिरर अस्ति नै एक्सिडेन्ट भएर फुटेको, तपाईँले पहिले ब्लगमा देख्नुभयो होला। अहिले चाहिँ दाइ दिदी पछाडि हुन्छन्, कुरेर बसिरहेको। दाइको बाइक खासै स्टार्ट मोबिल चेन्ज नगरेको भएर स्टार्ट भइराखेन अरे क्या, तातेपछि आफै अफ भइरहेको अरे। अनि म अगाडि हुन्छु, अगाडि खुइँ खुइँ अगाडि आउँदै कुर्दै बस्दै गरिरहेको। साथीहरू कति सुनेको नाम देखिरहेको छु क्या मैले, ल लुधियाना, अमृतसर, अनि अर्को के भनेको थियो त्यो सब सुने सुनेको नाम, पहिल्यैदेखि सुने सुनेको नामहरू मात्र देखिरहेको यो रोडमा त। पन्जाबतिरको साइडमा पहिले पहिले घरतिर गाउँतिर पन्जाब जाँदा यो ठाउँ लुधियाना, अमृतसर, हरियाणा यस्तै यस्तै भन्थ्यो नि। अनि त्यही आज देखिरहेको मैले त्यो सबै। 10 बजिसक्यो साथीहरू, अझै अम्बाला पुगेको छैन। लास्ट निद्रा लागेको, म त यहीँ सुत्ने जस्तो बाइकमै झुबुक झुबुक गर्दै टाउको हल्लाउँदै लास्टै गाह्रो, लास्टै गाह्रो भइरहेको। राइडमा चाहिँ यस्तो हुन्छ साथीहरू, हेर्नु न निदाएर 10 बजिसक्यो, होटल पुगेको छैनौँ। दाइ होटलमा कुरा गर्दै हुनुहुन्छ, दिदी चाहिँ उता बाइकमै निदाएर मस्त। अम्बालामा छ बाइक।
इस नंबर पे लोकेशन भेज दो ना सर।
यो त आर्मीको एरिया कहाँ त होटल कहाँ हो साथी, कहाँ गर्दा बुक होटल? दाइ लोकेसन हेर्दै हुनुहुन्छ, हामीहरू पछि पछि हिँडिरहेछौँ। यहाँबाट भित्र कता कता। होटल पुग्यौँ है साथीहरू। मान्छेहरू बाटैमा निदाएर यस्तो गाह्रो भएर यहीँ सुत्दिने के, जहाँ पल्टाइदियो उहीँ पल्टिने के, बाटोमा पल्टाइदियो भने यहाँ हालत यत्तिको जानुपर्छ। हालत खराब। म होटल पुगेँ साथी, अम्बाला। आजलाई यति नै, बाँकी कुरा अब भोलि भेटौँला। बहुत थकित निद्रा लागेको छ। अब चाहिँ होटलभित्र गएर घत्रक्क सुत्न मात्र बाँकी छ, अरू कुरा चाहिँ बाँकी कुरा भोलि बिहान। Bye bye.